अन्जु आमा बन्दै हुनुहुन्छ,
एकदम
तपाईँ बाबा बन्दै हुनुहुन्छ, अन्जु आमा बन्दै हुनुहुन्छ होइन?
एकदम। अब बच्चा त्यो त अहिले कहाँ थाहा हुन्छ है।
छोरा कि छोरी?
तिम्रै मनको मन्दिरमा फुली तिमीलाई पाउँदा के भुले के भुले, भगवानलाई झुक्ने गराउँछु।
हो र,
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। है।
अब हात माग्न कहिले जाने हो अन्जुको?
मङ्सिरमै मैले भनिसकेँ नि त है।
पहिला अन्जुको हात माग्न जानु पर्यो, परिवारसँग बसेर सबै कुराहरू छलफल गर्नु पर्यो, अनि त्यसपछि बल्ल पो बिहेको मिति तोक्ने त आफै मङ्सिर 15 गते भनिदिनु भएको छ। अनि
होइन, मङ्सिरमा हामीले पञ्चेबाजा बजाउँदैछौँ। अब जन्तीको लागि तपाईँहरूलाई अनुरोध छ है, र जन्ते बाख्रो खानको लागि पनि निम्तो बिस्तारै सुपारी बाँड्दै जानेछौँ हामी।
धन्यवाद।
सुपारी पनि अब तयार हुँदैछ, भोलि पर्सिबाट बाँडिन्छ होला होइन।
अब धेरै छैन। भगवानलाई झुक्ने गराउँछु गीत, यो धेरै वर्ष अगाडिको गीत यति बेला एक सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा आइरहेको छ। सँगै यो जोडीलाई यति धेरै माया गरिदिनु भएको छ कि दर्शकहरूले यो त कुरै नगरौँ होइन। यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यो जोडीले आजभोलि जे होस् दर्शकहरूले माया गरिदिनु भएको छ। 12 वर्ष अगाडिको गीतलाई अन्जु विश्वकर्मा गीतले चाहिँ अन्जु विश्वकर्मालाई कुरेर बस्या रहेछ है। म धेरै खुसी छु। 12 वर्षपछि खोलो फर्कियो भनेर बुढापाकाले भन्थे, आज खोलो फर्किएको मैले भान गरेको छु, मैले फिल गरेको छु है।
ठ्याक्कै है।
त्यसको लागि सबभन्दा पहिला त भगवान रूपी दर्शक जसले गीत सुनिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै नमन र तपाईँहरू मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।
साँच्चीकै भन्नुपर्दा एक हिसाबले तपाईँको लागि लकी गर्ल पनि हुनुभयो अन्जु होइन?
लकी गर्ल नै हो,
हो, अन्जुको लागि चाहिँ
लकी बोय।
Lucky boy. आज त राम्रै भएर बस्नु भएको, मेकअप गरेर होइन, चिटिक्क भएर बस्नु भएको छ अन्जु, झन् झन् राम्रै हुँदै जानु भएको छ।
यस्तो
के
गीत ट्रेन्डिङ नम्बर 3 मा ए 4 मा छ, गीत ट्रेन्डिङमा छ, त्यही भएर पनि अलिकति अन्जु चाहिँ आज अलि
अलि राम्रो हुनु
यताको माया धेरै पनि भयो जस्तो छ अब। हो।
होला।
अब गीतको प्रसङ्ग वाइज जाँदा चाहिँ अन्जु आमा बन्दै हुनुहुन्छ,
हजुर एकदम
तपाईँ बाबा बन्दै हुनुहुन्छ, अन्जु आमा बन्दै हुनुहुन्छ होइन?
एकदम। कथाले मागेपछि म बाबा बनेको छु है, म बुवा, अन्जु चाहिँ मम्मी। अब बच्चा त्यो त अहिले कहाँ थाहा हुन्छ है।
छोरा कि छोरी? पार्ट 2।
हामी जे होस् अब यसको भनौँ यो कथा सिरियल वाइज हामी जाँदैछौँ। सिरियल वाइज कथाले माग्यो, कथाले मलाई बुवा बनाइदिएको छ, कथाले अन्जुलाई मम्मी है। बच्चा चाहिँ छैन है।
यो हुन्छ नि अन्जुको खुट्टामा कमल दाइले चाहिँ तेल लगाएर मालिस गर्दै गर्दाखेरिको त्यो सिन छ, एकदमै दर्शकहरूले हेर्नु भएको थियो होइन? त्यो त्यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो? आफ्नै श्रीमानवाला जस्तो भाइब्स आएको थियो कि थिएन अन्जुलाई?
के छ अन्जु, के भएको थियो?
हाँस्ने मात्रै होइन क्या, अब त खुल्लस त भनिदिनु पर्यो।
अब हाँसो त उठ्छ अनि के गर्नु, अलि अप्ठ्यारो लाग्यो।
कस्तो भाइब्स आएको थियो?
अब फर्स्टचोटि त्यस्तो गरेको त्यही भएर पनि होला अलिअलि अप्ठ्यारो लागेको थियो, के गर्नु।
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लागेको थियो।
हजुर।
दाइलाई चाहिँ श्रीमतीवाला नै भाइब्स आइरहेको थियो होला, अब मङ्सिरमा बिहे गर्दै हुनुहुन्छ।
होइन, त्यो भाइब्स त आइहाल्छ होइन, अभिनय हो, अभिनय पनि डुबेर गरिन्छ नि त। डिरेक्टरले एउटा कथा बनाउनु भयो, हामीलाई कथा दिनुभयो विनोद भण्डारी सरले होइन, उहाँ डिरेक्टर राम्रो डिरेक्सन गर्नुभएको छ। पहिलोपटक काम गरेको मैले, फेरि मैले अभिनय पनि पहिलोपटक गरेको, यस्तो भनौँ न अलि सेन्टी गीतमा, केही डान्सिङ गीतमा पहिला म यसो हल्का आफ्नो गीतमा डान्स पनि गरेको छु हल्का है, त्यस्तो प्रोफेसनल रूपमा त होइन, तर अभिनय गर्दा चाहिँ भनौँ न साँच्चै हो कि जस्तो फिल चाहिँ हुने रहेछ है।
नाच्नु है,
त्यति बेला तेल घस्दा अन्जुको खुट्टामा तेल घस्दा डिरेक्टरले चाहिँ अब हुन्छ नि त कट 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 गरेर है, कतिपय ठाउँमा त हामीले नजानेका पनि रहेछौँ कि तेल घस्न। मैले चाहिँ बिस्तारै सिकेँ, होइन सिकिसकिएछ।
अब सिक्नु पर्यो नि त, सिकिसक्नु पर्यो अन्जुबाटै।
यो अन्जुबाट भन्दा नि भिडियोबाटै भनौँ न, अन्जुबाटै एकदम।
ओके, यो गीत जस्तो अघि भन्नुभयो 12 वर्ष अगाडिको गीत, भिडियो बनेको थिएन, अडियो मात्रै रिलिज गर्नुभएको थियो यो गीत।
हजुर हो, भिडियो बनेको थिएन। यो कस्तो थियो भने म त्यति बेला 12 क्लासमा पढ्थेँ नेपालगञ्ज, रेडियोमा काम गर्थेँ, साइकल पेल्दै नेपालगञ्जमा विज्ञापन उठाउँथेँ।
ओहो,
अनि कलाकार बन्ने एउटा भूत चढाएको थियो मलाई होइन। र कलाकार बन्नको लागि म मिडियामा काम गर्न सुरु गरेँ, कलाकार चिनेँ है। र 16,000 पैसा जम्मा गरेर काठमाडौँमा आएर रामु खड्कालाई एउटा मैले थेगो दिएको थिएँ।
ए
रामु खड्का जो राम्रो नेपाली लोकदोहोरीको सङ्गीतकार, अनि बैरागी काइलाले एउटा शब्द लेख्नु भएको थियो, जो बर्दियाको एउटा राम्रो कलाकार हुनुहुन्छ, दृष्टिविहीन दाई, भगवान्लाई झुक्ने गराउँछु लेख्ने मान्छे चाहिँ दृष्टिविहीन हुनुहुन्छ है। उहाँले बाहिरी आँखाले संसार देख्नुहुन्न। मिलेसम्म दाईलाई म लगत्तै 2-4 दिनमा बर्दिया जाँदैछु, त्यति बेला भेट्छु पनि। त्यो शब्द ल्याएर रामु खड्कालाई मैले दिएँ। हामी शब्द बनाउँदै गयौँ, थेगो बनाउँदै गयौँ, भगवान्का कुरा आए, पिरतीका कुरा आए, के के आए, के के आए, लास्टमा भगवान्लाई झुकाउँछु, भगवान्लाई झुकाउनुपर्छ, यस्तै यस्तै बनाउँदै जाँदा भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु। आज अन्जुलाई नै भने जस्तो भइरहेछ है। त्यो भएर रामु खड्काले र मैले माझेको यो थेगो आज 12 वर्ष पछाडि भनौँ न, त्यति बेलाको अडियो, त्यति बेलाको म्युजिक, त्यति बेलाको एरेन्जमेन्ट अहिले 12 वर्षपछि रुचाइदिनु भएको छ। लाग्छ गीत कहिले पनि पुरानो हुँदो रहन्छ, हामीले राम्रो सिर्जना गर्ने हो भने है। र अन्जुलाई नै कुरेर बस्या रहेछ भिडियोले चाहिँ। अडियो हामीले गऱ्यौँ, अडियो हामीले गरिसके पछाडि भावना म्युजिक सोल्युसनबाट विमल अधिकारी सरले गर्नुभएको थियो त्यति बेला अडियो चाहिँ म्युजिक नेपालमा दर्ता थियो। पछि मैले अडियो म आफैले मागेँ, विमल सर मलाई अडियो दिनुहोस् ल, मैले सुरुमा दुःख गरेको एउटा सिर्जना हो भनी अडियो मैले मागेँ र अडियो मैले मेरो अडियो प्लेटफर्ममा हालेँ। अन्जुले र मैले सुर्खेत महोत्सवबाट फर्किने बेला दुईवटा टिकटक बनायौँ, साँझ हालेको भोलि बिहान मिलियन पुग्यो। त्यसपछि त टिकटकमा धेरै रुचाउनु भयो। अनि त्यसपछि के गर्ने त भनेपछि भिडियो बनाऊँ, कसलाई खेलाउने त भनेपछि यति राम्रो जोडी हुँदा हुँदै कहाँ जाने अनि हो नि, बाहिरको जोडी खोज्न किन जाने र होइन भनेर अनि अन्जुसँग सल्लाह पनि गरियो।
हजुर, आफ्नै जोडी हुँदा हुँदै होइन, अरू कहाँ जोडी हुनु पर्यो फेरि।
अनि अर्को कुरा अन्जुको अभिनय टिकटकमा मैले डिरेक्सन गर्छु नि त, जस्तो मैले मेरोमा हाल्ने टिकटक बनाउँदा अन्जुको आइडीमा हाल्ने टिकटक बनाउँदा चाहिँ मैले डिरेक्सन गरेको हुन्छु कि अन्जु यसो गर ल, यसरी यस्तो बनाउँदा जाला है भनेर। र त्यो डिरेक्सन अनुसार अन्जुको अभिनय मैले देखेँ नि, यसमा पनि अन्जुले गर्न सक्छिन् है भनेर मैले पनि राम्रो गर्ने कोसिस गरेको छु। समग्रमा हाम्रो सामान्य एउटा अभिनयलाई त्यस्तो भास पनि छैन नि, गाउँले टाइपको भिडियो बनाएका छौँ हामीले। गाउँले सामान्य अभिनयलाई चाहिँ सबैले रुचाइदिनु भएको छ, धेरै खुसी छौँ होइन अन्जु?
हो।
एकदमै।
अब सामाजिक सञ्जालमा यहाँहरूको जोडी भनेर जब यो भिडियोहरू आइसक्दाखेरि चाहिँ अन्जुको फ्यामिलीले पनि त हेर्नुभयो होला होइन? ज्वाइँ भन्नुहुन्छ कि के भन्नुहुन्छ घर फ्यामिलीले? ज्वाइँ कस्तो लाग्यो अरे के भन्नुहुन्छ अन्जुको बाबा मम्मीले?
त्यस्तो त के भन्नु न,
के छ त विचार?
विचार केही छैन।
विचार केही छैन। अब त अन्जुलाई पनि अलिक बोल्ने बनाउनु पर्यो कि, तपाईँले यति धेरै अब गाइड
के भन्ने अब।
यस्तो छ एउटा कुरा के छ भने अन्जुको ह्याबिट है, कतिपय मान्छेहरूमा मिडियाको अगाडि झ्याप्पै धेरै बोल्न नसक्ने
गरिरहँदाखेरि हुन्छ नि त। मिडिया पछाडि चाहिँ फेरि हामीसँग यति फ्रेङ्क भएर बोलिरहेको हुन्छ ऊ होइन,
हो, मिडियाको पछाडि अफलाइन भन्छ नि, अफ एयरमा चाहिँ अन्जु जति कसैले पनि बोल्न सक्दैन। फेरि त्यहाँ म चाहिँ साइलेन्स हो, अन्जु चाहिँ सुपरहिट हो बोल्नको लागि है, अफलाइनमा क्यामेरा पछाडि। अब यहाँ चाहिँ कतिपय अवस्थामा अब क्यामेराको अगाडि अलिकति अड पनि हुन्छ मेबी है, र अन्जुले सिकी पनि रहेछिन्, मैले सिकाउँछु पनि कतिपय कुराहरू, यसरी बोलौँ यसरी जाउँ, हाम्रो एउटा सल्लाह हुन्छ नि त इन्टरभ्यू दिनुभन्दा अगाडि पनि, आज यस्ता कुराहरू गर्नुपर्छ है, यो कुरा फोकस गरौँ, गीतको कुरा फोकस गरौँ, यसरी बोल ल।
सिकाउनुहुन्छ।
हजुर
ओके दाइ, अब म थोरै दर्शकहरूले गर्नुभएको कमेन्टतिर पनि जान्छु ल।
ओके।
तपाईँले पनि हेर्नुभएको होला होइन, कतिले रोस्ट हानिराख्नु भएको हुन्छ, कतिले ट्रल बनाइराख्नु भएको हुन्छ, ए पहिला बहिनी भन्ने अनि अहिले चाहिँ बुढी बनाउँछु भन्ने, बहिनीलाई बुढी बनाउँछु भन्ने लाज छैन भन्ने टाइपको कमेन्टहरू धेरै आएको छ क्या। त्यो कमेन्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ र कसरी एन्सर दिनुहुन्छ त?
यस्तो छ, सबभन्दा पहिला त दर्शकले नै हामीलाई बनाउनु भएको हो है। म मिडिया सेक्टरबाट आएको मान्छे, कुनै बेला दर्शकले मलाई रेडियोमा काम गर्दा चामलका बोरा भाले बोकेर गाउँबाट आउनुहुन्थ्यो। त्यति बेलाका दर्शक आजभन्दा 12-13 वर्ष अगाडि म रेडियोमा काम गर्दा भने त्यही दर्शकले आज मालदाईलाई बनाउनु भएको र अहिले फेरि पनि मेरा गीतहरू चलिरहँदा तालीगाली दर्शकहरूले दिइरहनु भएको छ। जसले धेरै माया गर्छ नि उसैले घृणा पनि गर्न पाउँछ, घृणा गर्छ तर त्यो साँच्चै घृणा गरेको चाहिँ हुँदैन। फेरि कमल यसो गर उसो गर भनेर उहाँहरूले जे होस् आफ्नो कुरा राख्नु भएको छ, तालीगाली दिनुभएको छ। यसमा मैले त्यति धेरै भनौँ न, उहाँहरूले भनेको कुरालाई एउटा सुझावको रूपमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, तालीगाली दिन पाउनुभयो। र कुनै कुनै बेला केही गालीहरूले चाहिँ मेरो पनि मन हो, मेरो पनि मुटु हो, मेरो पनि परिवार छ है, बाबा आमाले कमेन्ट हेर्नुहुन्छ, त्यो कुराले कुनै बेला चसक्क चाहिँ हुन्छ, राति सुत्ने बेला ट्याक्क ओहो के भयो कि भन्ने पनि लाग्छ होइन। अनि कुनै बेला साथी सर्कलहरूसँग पनि बसेर म मोटिभेट हुन्छु कि आफू। हरेक कुराहरूले चाहिँ त्यो गालीहरूले कहिले दुःख पनि लाग्छ, कहिले होइन मेरै लागि भनेको हो नि त त्यो कुरा भन्ने पनि लाग्छ। त्यही भएर उहाँहरूको गालीलाई मैले सुझावको रूपमा लिन्छु। भगवान् रूपी दर्शकले नै हामीलाई बनाउनु भएको छ होइन, उहाँहरूले नै होइन र डोरी बाटेरलाई 1 करोड पुर्याउन थालेको, उहाँहरूले नै होइन र आज भगवान्लाई झुक्ने गराउँछु ट्रेन्डिङ वाङमा पुर्याउनै थाल्दै हुनुहुन्छ। अन्जुले गाएको, अन्जुलेको चुलबुलेपना उहाँहरूले नै होइन र रुचाएको, मालदाइले बोलेका, मालदाइले गाएका कुराहरू उहाँहरूले नै रुचाएको होइन र गाली गर्न मजाले पाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो। त्यस कारणले यसलाई चाहिँ म त्यति ठुलो रूपमा लिँदैन। तपाईँहरूले कहिले कसो तपाईँहरूले दिएका कुराहरूलाई हामीले सुझावको रूपमा लिन्छौँ। त्यो भन्दै गर्दा म मात्तिएर भनेको चाहिँ होइन, फेरि कमेन्टहरूलाई अन्जुसँग बसेर म सल्लाह पनि गर्छु, अन्जु यस्तो खालको कमेन्ट आएको छ के गर्ने होला, हुन्छ नि त, कमेन्टले सुधार्ने पनि त हो नि हामीलाई भनेर एउटा सुझावको रूपमा लिन्छौँ। यही नै हो। धेरै धेरै धन्यवाद।
अन्जुले पनि त्यो हेर्नुहुन्छ होला नि कमेन्ट, तपाईँलाई चाहिँ त्यो कमेन्टहरूले कतिको गाह्रो हुन्छ भनेको पर्सनली पनि मेसेजहरू आउँछ तपाईँलाई, कमल दाईको नाम लिएर मेसेजहरू गर्ने, तपाईँलाई नेगेटिभ मेसेजहरू आउने त्यस्तो पाउनु भएको छ कि छैन, कि कमेन्टमा मात्रै हो?
छैन कमेन्टमा त।
हो, कहिलेकाहीँ गाह्रो हुन्छ कि हुन्न ला, कति धेरै गाली आयो भने
होइन, गाह्रो त अब हुन्छ, गाह्रो भएर के गर्नु अब।
पचाउनै पऱ्यो होइन। चुलबुले पनि भन्नुहुन्छ अन्जुलाई धेरै दर्शकहरूले होइन,
चुलबुली त अब मेरो यो बच्चापन अब सुधार्दैछु
बिस्तारै सुध्रिन्छ।
सुध्रिँदैछ, हिजोभन्दा आज, आजभन्दा भोलि माया बन्दै जाओस् गाडा भने जस्तै अन्जुको चुलबुलेपन पनि बिस्तारै भनौँ न, म आफूले पनि दिन प्रतिदिन त्यो हेरिरहेको हुन्छु कि कहिले म आफै रिसाइदिन्छु अन्जुसँग, अघि रिसाइदिएँ एकछिन
एकदमै।
हो, के कुरामा रिसाउनु भएको थियो?
है, केही थियो अनि केही थियो होइन, म झ्याप्प रिसाएर यता आइदिएँ, उतापट्टि हामी त्यो अन्जु आएर आफै मलाई फकाइन है।
भन्दिनँ न रिजन पनि। ए फकाउने चाहिँ के भनेर अन्जुले के भनेर फकाउनु भयो कमल दाइ रिसाउँदा?
नरिसाउनु न भनेर फकाएको अरे, के भन्नु, माफी मागेँ अनि माफ गरिदिनु भयो।
नरिसाउनु न भनेर फकाउनु भयो। हो, झगडा परिरहेको छ यो जोडीको?
यस्तो छ झगडा भन्दा पनि अन्जुले कहिले कसो चाहिँ त्यो केही गल्तीहरू गरिरहँदा होइन, मैले त्यस्तो गल्ती नगर न भनेर सम्झाउँछु होइन, म रिसाइदिएँ क्या आज त, साँच्चै रिसाइदिएँ
साँच्चीकै रिसाउनु भएको।
मैले, के अरे तिमी आफै इन्टरभ्यू गर, गीत यत्रो गीतको प्रमोसनको तनाव छ होइन, म घर जान्छु बस तिमी मात्रै भनेर म रिसाएर यता आइदिएँ होइन। पछि आएर मलाई फकाएन होइन, अनि त्यसपछि त्यो हुँदो रहेछ क्या, म उता होइन, म उतापट्टि गइनँ क्या, त्यो मनदेखि नै भयो कि मलाई यति धेरै गरिरहँदा पनि अलिकति सिरियस हुनुपर्छ हरेक कुराहरूमा भन्ने लाग्छ नि त आफूलाई पनि।
एक खालको माया।
साँच्चै रिसाइदिएँ क्या आज म।
अब रिसाउने हुन त जहाँ झगडा जहाँ ठाकठुक पर्छ त्यहाँ चाहिँ धेरै माया हुन्छ अरे होइन, सायद यहाँहरू दुईजना बिचमा त धेरै माया भए भएर नै एकअर्का रिसाउने फकाउने भन्ने भइरहेको होला होइन। कार्तिक पनि अब जाँदैछ, अब यो मङ्सिरको कुरा आइरहँदाखेरि मिति तोकिसक्नु भएको मङ्सिर 15 गते होइन।
27
अब के छ बिहेको तयारीको के कस्तो हुँदैछ, कसरी बिहे गर्ने तयारी गर्दै हुनुहुन्छ? अब बिहे ततिर पनि जाऊँ न,
के सन्जु
के छ आज रातो ड्रेसमा आउनु भएको छ, अब यस्तै रातो साडी घुम्ती होइन, बेहुलीको पहिरनमा हुन्छु।
यस्तो छ, हामीले मङ्सिरमा आज यो ड्रेस मैले नै के भन्छ चोइस भन्छ होला है,
आहा है,
ए
मैले नै अन्जु राम्रो ड्रेस लगाएर आऊ ल, सधैँ एकनास ड्रेस हुँदैन, राम्रो एउटा रातो छ भने मलाई फेरि रातो ड्रेस असाध्यै मनपर्छ क्या है। त्यो भएर हामीले मङ्सिरमा चाहिँ पञ्चे बाजा बजाउँदैछौँ है, मङ्सिरमा पञ्चे बाजा बज्दैछ, त्यसको लागि अब अन्जु खै
कस्तै हो नि दुलै हुँदा अन्जु, ओहो इमेजिन गर्नु न यस्तो।
आँखा चिम्लेर है, आँखा चिम्लेर सोच्नु न।
खै आँखा चिम्लिम के के गरौँ होइन,
तपाईँ दुलाहा हुँदा अन्जु दुलही हुँदा होइन, त्यो पल सम्झौँ न आज।
ठिक छ। त्यही त मङ्सिरमा हामीले पञ्चे बाजा बजाउँदैछौँ। तपाईँहरूलाई सबैलाई जन्ती आउनको लागि अनुरोध छ है।
आहा, बिहे कताबाट, यतैबाट हुन्छ कि उतैबाट हुन्छ, नेपालगञ्जतिरबाट?
त्यो भएर यतैबाट हुन्छ होइन अन्जु, सल्लाह भइरहेछ, यतैबाट हुन्छ, पाइन्छ।
हो, जन्ती बाख्रा खान पाइनु भयो है।
धेरै टाढा चाहिँ किन जानु पर्यो?
अनि
अनि बाबा मम्मी आउनुहुन्छ यतै?
बाबा मम्मी आउनुहुन्छ बोलाएपछि चाहिँ।
कन्यादान त दिनु पऱ्यो छोरीलाई।
कन्यादान नदिएर कामै छैन नि है। दाइ त यतै हुनुहुन्छ होइन, दाइले चाहिँ
फेरि यस्तो छ दाइ, अब अन्जुको दाइले तपाईँलाई ज्वाइँ भनेर स्वीकार्नु भयो भने त मेन भनेको त अझै जन्मदिने बाबा आमा हो नि त होइन।
दाइ भाउजू।
बाबा आमाले पनि त तपाईँलाई ज्वाइँ भनेर स्वीकार्नु पर्यो।
हो
अब यतिको केटा चाहिँ मेरो छोरीको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ है भन्ने त हुन पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो, त्यो त हुनु पऱ्यो। त्यो विषयमा चाहिँ अन्जुलाई नै यो विषयमा सोधौँ होइन, अन्जुको विचार के छ?
के छ त अन्जुको विचार अब?
मेरो विचार नै उहाँको विचार हो होइन, त्यही हो है।
ल, अब हात माग्न कहिले जाने हो अन्जुको?
मङ्सिरमै मैले भनिसकेँ नि त, है।
पहिला अन्जुको हात माग्न जानु पर्यो, परिवारसँग बसेर सबै कुराहरू छलफल गर्नु पर्यो, अनि त्यसपछि बल्ल पो बिहेको मिति तोक्ने त आफै मङ्सिर 15 गते भनिदिनु भएको छ। अनि
होइन, मङ्सिरमा हामीले पञ्चेबाजा बजाउँदैछौँ। अब जन्तीको लागि तपाईँहरूलाई अनुरोध छ है, र जन्ते बाख्रो खानको लागि पनि निम्तो बिस्तारै सुपारी बाँड्दै जानेछौँ हामी।
धन्यवाद।
सुपारी पनि अब तयार हुँदैछ, भोलि पर्सिबाट बाँडिन्छ होला होइन।
अब धेरै छैन नि, थाहा छ हजुरलाई, जम्मा 17-18 दिन मात्रै होला।
छैन, किनभने हो नि, अब समय धेरै छैन। अहिले फेरि यो भगवान्लाई झुक्ने गराउँछु गीतको प्रमोसनमै हामी व्यस्त छौँ है। यो गीतको प्रमोसन अब गर्नै पर्यो, एउटा आफूले सिर्जना गरेको सिर्जना हो, दर्शकहरूले रुचाइरहनु भएको छ, त्यो भएर एकदम हामी लागि परिसकेका छौँ।
ओके, एकदमै अहिलेदेखिबाट वैवाहिक जीवनको धेरै धेरै शुभकामनासँगै भगवान्लाई झुक्ने बनाउँछु गीत
हस्,
एकदम एकदम हस्,
सुन्नुपर्छ।
धन्यवाद।
भगवान्लाई झुक्ने गराउँछु है। ल सुरुमा अन्जुले एउटा टुक्का
ल,
तिम्रै मनको मन्दिरमा फुली तिमीलाई पाउँदा के भुले के भुले, भगवान्लाई झुक्ने गराउँछु।
हो र।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कहीँ नजानु, भगवान्लाई झुक्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
हो र,
अन्तर्वार्ता लिँदै गर्दाखेरि माया प्रेमका कुराहरू धेरै आए, तर एकअर्कालाई प्रपोज गरेको मैले देख्दै देखिनँ। ल आज प्रपोज गर्नु त अन्जुलाई।
प्रपोज मैले अन्जु, म तिमीलाई धेरै माया गर्छु।
यसरी होइन कि अलिक फिलमा गर्छ नि प्रपोज त, हजुर म तिमीलाई धेरै माया गर्छु है होइन कि, अझै हुन्छ नि फिल्ममा के त्यो माया कसरी हुन्छ नि, तपाईँले अन्जुलाई प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ क्या आज होइन?
कसरी फिल्ममा? ओहो ए
अब आफ्नो प्रेमिकालाई कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
ए अन्जु, तिमी साह्रै मनपर्छ मलाई, म तिमीलाई धेरै माया गर्छु है।
हो र, साँच्चीकै।
साँच्ची के हो नि?
साँच्चीकै हो नि, साँच्चीकै माया गर्नुहुन्छ?
फेरि पनि हाँस्नु।
ओके, भगवान्लाई झुक्ने गराउँछु गीतको प्रमोसन गर्दै गर्दा, गीतकै बारेमा हामीले कुराकानी गर्दै गर्दा, प्रेमका कुरा, विवाहका कुरा गर्दै गर्दाखेरि यहाँ दर्शकहरूले एकदमै धेरै खोजिराख्नु भएको कसलाई पनि छ भने जो तपाईँको गीतको गायिका हुनुहुन्छ तुलसी घरती मगर होइन, उहाँलाई पनि दर्शकहरूले एकदमै धेरै खोजिराख्नु भएको छ।
हो हो
उहाँ कहाँ हुनुहुन्छ यो भनेको 12 वर्ष अगाडि गाएको गीत अहिले चर्चामा आइरहेछ, दर्शकहरूले गायिकालाई पनि खोजिराख्नु भएको छ।
हो हो,
हजुरसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, के छ उहाँको रेस्पोन्स, उहाँले गर्नुभएका प्रतिक्रियाहरू तपाईँलाई पर्सनल्ली
यस्तो छ, गायिकाको नाम तुलसी घरती मगर हो है। आजभन्दा 12 वर्ष अगाडि अहिले जसरी अन्जुको चर्चा छ नि, त्यति बेला तुलसी घरती मगरको चर्चा थियो है।
है?
त्यति मिठो स्वर अहिले पनि उहाँका गीतहरू चलिरहेछन्, कतिपय धेरै गीतहरू छन् होइन, तर अलिकति उहाँ चाहिँ गीत सङ्गीतभन्दा अलिकति अहिले बाहिर केही आफ्नो व्यवसाय गरिरहनु भएको छ होला सायद है। अस्ति सम्पर्क हुन्छ, कुरा हुन्छ, गीतहरू सेयर गर्नुहुन्छ।
तपाईँसँग सम्पर्कमा हुनुहुन्छ है?
कस्तो भइदियो भने अस्ति सुटिङमा जानुभन्दा अगाडि मैले कन्ट्याक्ट गर्न खोजेँ, उहाँको फोन रिसिभ भएन, सायद उहाँ गाउँतिरै हुनुहुँदैछ, उहाँको घर कुसुम बाँकेमा हो है। त्यो कारणले गर्दा मैले हिजो बिहान मात्रै फोन गरेँ, तुलसी गीत आइसक्यो, ट्रेन्डिङमा छ गीत, तिम्रो आवाज, मैले तिमी भनेर सम्बोधन गर्छु, तुलसी बहिनी भनेर होइन, गीत हिट छ, खै त तिमी कहाँ हो, भेटेर एउटा रिल्स बनाउनु पऱ्यो, टिकटक बनाउनु पऱ्यो, यति बेला काठमाडौँ भयो भने गीत गाउने अवसर पनि पाइन्छ, यस्तो हल्लीचल्ली भइरहेको छ, इन्टरभ्यूमा सँगै बसौँ भनेर तुलसीलाई भन्दा चाहिँ म केही दिन पछाडि मात्रै काठमाडौँ आउँछु भनेर तुलसीले भन्नुभएको थियो है। त्यो भएर हामी टिपिन टचमै छौँ, कन्ट्याक्टमै छौँ।
कहिले भेट्न पाउँछौँ यहाँहरू?
तुलसीलाई पनि सँगै यसै गरी अब भगवान्लाई झुक्ने गराउँछुको गायक तथा मोडल म आफै भइहालेँ, मोडल अन्जु विश्वकर्मा र गायिका तुलसी घरतीलाई सँगै राखेर पनि भलाकुसारी गर्न मन मलाई पनि छ।
उहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ? अघि तपाईँले भन्नुभयो भने 12 वर्ष पछाडि बगेको खोला चाहिँ 12 वर्ष पछाडि फर्किन्छ अरे भन्ने कुरा गर्नुभएको थियो नि, उहाँले पनि त सोच्नु भएको थिएन। हुन त यो गीत एफएमतिर एकदमै धेरै बजेको गीत हो होइन, भनेको त्यति बेला क्यास्केट, चक्का, डेक होइन, एफएमतिर चाहिँ कुन गीतलाई रोज्नुहुन्छ भन्दा फलानु गीत भन्ने जमाना थियो। अहिले त्यो जमाना त होइन, तर पनि त्यति बेलाको गीतलाई यति बेला दर्शकहरूले रुचाउनु भयो नि। अहिले त झन् उहाँलाई खोज्दै हुनुहुन्छ, उहाँ कस्तै हुनुहुन्छ होला भन्ने पनि हुन्छ दर्शकहरूलाई होइन। उहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो गीतलाई लिएर?
एकदम खुसी। हिजो बिहान 8 बजी मैले फोन गरेको थिएँ। तुलसीको फोन चाहिँ अहिले चाहिँ मलाई आएको छैन है, फेरि गीत चले पनि मैले आफै फोन, किनभने म फेरि अलिकति मेरो ह्याबिट, म मेरो आफ्नो टिमहरूलाई चाहिँ एकदम के फलो गरिरहने, यसरी जाउँ उसरी जाउँ, गीत कसरी चलाउन सकिन्छ।
ए तपाईँ आफैले गर्नु।
अन्जुलाई पनि अन्जुको फोनै आएको हुँदैन, मैले नै फोन गर्छु, इन्टरभ्यू छ यसो गरौँ, गीत ट्रेन्डिङमा पुग्यो के गर्ने, रिल्स बनाऊ, टिकटक बनाऊ। यो मेरो अलिकति नेचर डिफ्रेन्ट छ है। त्यो कारणले बिहान मैले हिजो बिहान तुलसीलाई फोन गर्दा गीत त चलेछ नि दाइ भनेर तुलसी घरतीले भगवान्लाई झुक्ने गराउँछुको गायिकाले भन्दा, अनि मैले भने ल काठमाडौँ आउनु पऱ्यो नि, कहाँ गाउँमा बसेर हुन्छ, यति बेला गीत चलेको छ, राम्रो राम्रो भोकलहरू पाइन्छ, राम्रो राम्रो गीतहरू पाइन्छ। तुलसी पनि एकदम खुसी हुनुहुन्छ, किनभने त्यति बेला गीत चल्यो, मान्छे खोजेन कसैले, केही कार्यक्रमहरू पाइयो, केही भोकलहरू उहाँले पाउनुभयो। त्यो जमानाको त्यति बेलाको डिफ्रेन्ट थियो हरेक कुराहरू, रेडियोको पाला थियो, हरेक कुरा थियो। अब अहिले त मान्छे राम्रो गीत चल्न बित्तिकै फ्रन्टमा आयो भने मिडियाबाट चल्छ, एउटा टिकटक बनाएर पनि मान्छे चल्छ। म गायिका हो यो गीतको भनेर एउटा भिडियोमा बोलिदियो भने पनि ए उहाँ पो रहेछ यो गीत गाउने गायिका भनेर दर्शकहरूले चिन्नुहुन्छ नि। त्यो भएर तुलसी एकदम धेरै खुसी हुनुहुन्छ। अब छिट्टै काठमाडौँ आएपछि हामी सहकार्य गर्ने मुडमा पनि छौँ। अब गायिकाबाट एक्कासी मोडल अन्जु विश्वकर्मा मोडल हुनुभएको छ यो गीतमा होइन, त्यो भएर एकदम खुसी छौँ।
अब थोरै सुटिङको जुन त्यो रमाइला पलहरू पनि सेयरिङ गरौँ न होइन, अन्जुसँगका कस्ता कस्ता पलहरू चाहिँ एकदमै बिर्सिनै नसक्ने पलहरू बने त्यहाँ सुटिङमा?
सुटिङमा त सब
भाले पनि देखाइरहनु भएको थियो तपाईँले त्यो तेल लगाउँदै गर्दा पोथी है, सुत्केरी हुँदाखेरि खानु पऱ्यो नि त होइन।
पोथी पोथी सुटिङमा त्यो चाहिँ हो, त्यो पोथी चाहिँ यस्तो हो, त्यो सिनमा कस्तो रहेछ भने मैले तेल लगाइरहँदा पेटमा बच्चाको सिन छ नि त, त्यहाँ पेटमा बच्चालाई मैले चुमिरहेको छु, अनि अन्जुले चाहिँ यसरी हाम्रो बच्चा पनि भोलि गएर भनौँ न पोथीको बच्चा जस्तै हुनेछ भनेर अन्जुले देखाएको मैले खुसी भएर हेरेको सिन छ होइन। सुटिङमा चाहिँ एउटा के सिनले मलाई हँसायो भने अन्जुको जब पेटमा बच्चा बनाउँदा धेरै कपडा हाल्नु पऱ्यो है। अन्जुको पेटमा अब नर्मल 2-3 महिनाको भन्दा पनि है 5-7 महिना 9 महिनाकै बच्चा बनाउनु पर्ने थियो त्यहाँ। डिरेक्टर साहबले पनि अब कसरी अन्जुको पेट ठुलो बनाउने त, अन्जुलाई त्यो चाहिँ साह्रै गाह्रो भएको थियो है। त्यो म सम्झेर अहिले पनि हाँस्छु होइन।
अन्जुलाई नै हाँसो लाग्यो होला नि त त्यति बेला होइन,
म त हाँस्नु होइन, त्यो त गर्दै नगर्ने भनिरहेको थिएँ त, त्यो त एकदमै अप्ठ्यारो लाग्यो क्या।
मान्नु भएको थिएन।
अब फर्स्टचोटि हो नि त हामीले अब अभिनय गरेको होइन, मलाई त एकदम हाँस उठेर त्यो सायद त्यो ऊ गर्दाखेरि पनि म हाँसी नै थिएँ, हाँसिरहेको थिएँ कि अलिअलि न मुस्कुराइरहेको थिएँ। दाइ चाहिँ रिसाउनु हुन्थ्यो कि यस्तो नगर बहिनी, भोलि गएर राम्रो हुनु पऱ्यो नि त भन्नुभएको थियो। के गर्नु दाइ, मलाई अलिअलि अप्ठ्यारो लाग्यो भनेको।
फेरि डिरेक्टर साहबलाई उहाँले एउटा कथा बनाइसके पछाडि त्यो कथा अनुसारको आउनु पऱ्यो नि त, अनि त्यही भएर पनि उहाँले एकदम जोड गरेर जे होस् अन्जुलाई सुत्केरी बनाएर तेल पनि लगाइयो। त्यो भएर भाले त अब बिस्तारै खाम्ला होइन।
ओके, मङ्सिरमा बिहे गर्दै हुनुहुन्छ, सँगै अब गीतमा सबै कुराहरू आइसक्यो, बिहेदेखिबाट बाबा आमा बन्नेदेखिबाट अब सन्तान हेर्न मात्रै बाँकी हो, त्यो पनि छिटै पुरा होस् भन्दै अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ?
यही हो, हजुरहरूले धेरै माया दिनुभएको छ, यो माया सदा सर्वदा दिइराख्नुहोस् है। हामीहरूले कमी कमजोरी गर्दा हाम्रा कमी कमजोरीहरूलाई एउटा सुझावको रूपमा दिनुहोला। र अहिले भर्खरै बजारमा 12 वर्ष पछाडि एउटा खोलो फर्किएको दिन छ आज, भनौँ यो हप्ता। मैले आजभन्दा 12 वर्ष अगाडि रेडियोमा काम गर्दै गर्दा कुनै बेला नेपालगञ्जका गल्ली गल्लीमा विज्ञापन उठाएर, यो मैले सङ्घर्षको कथा किन भने आज म जस्तै पहिलो गीत गर्दाको कथा धेरै कलाकार साथीहरूको छ नि त। विज्ञापन उठाएर 16,000को अडियो रामु खड्काको लयमा विनोद बाजुरालीको यो एरेन्जमेन्ट हो। आज त्यति बेला 12 वर्ष अगाडिको एरेन्जमेन्ट पनि अहिले चलिरहेको छ। र कुमार राणाले मालाश्री स्टुडियोका त्यति बेलाका मिक्सिङ हुनुहुन्थ्यो, उहाँ मिक्सिङ गर्नुहुन्थ्यो, उहाँले राम्रो मिक्सिङ गर्नुभएको थियो र त आज गीत यति बेला पनि रुझाइयो। र सबैले माया गरिदिनुहोस्, भगवान्लाई झुक्ने गराउँछु। यसपछि अब तपाईँहरू मङ्सिरको प्रतीक्षामा हुनुहुन्छ, हामी मङ्सिरको तयारीमा छौँ।
Thank you.
Welcome मेरो दिदी, नमस्कार सबैलाई, बाई बाई।